सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल विधेयकका सन्दर्भमा चाहिँ म केही कुरा राख्नको लागि यहाँ उभिएको छु। खास गरी विद्यालय तहदेखि नै
मान्य सदस्य, माइक यतापट्टिको माइक पनि अन गरौँ।
हुन्छ। खास गरी विद्यालय तहदेखि नै अनुशासित, नैतिक, जिम्मेवार, राष्ट्रप्रेमी नागरिक तयार पार्नु चाहिँ आजको आवश्यकता हो। त्यसैले पनि यस विधेयकले विद्यार्थीलाई केवल सैनिक तालिम होइन, नेतृत्व, सेवा, अनुशासन, सामाजिक उत्तरदायित्व र राष्ट्रिय एकताको भावना विकास गर्ने लक्ष्य राखेको छ। त्यस अर्थमा पनि यो विधेयक ठिक छ भन्ने मेरो बुझाइ हो। सँगसँगै विपद व्यवस्थापनमा पनि प्रशिक्षित स्वयंसेवक तयार पार्नु हामी सबैको दायित्व हो, त्यो राष्ट्रिय दायित्व पनि हो। नेपाल भूकम्प, बाढी पहिरो, महामारी जस्ता विपदको उच्च जोखिम भएको देश पनि हो र सरकारको क्षमताले, सरकारसँग भएको जनशक्तिले त विशेष अवस्थामा नपुग्न पनि सक्छ। यस अर्थमा पनि राष्ट्रिय सेवा दलबाट प्रशिक्षित युवाहरूलाई चाहिँ आवश्यक परेको खण्डमा उद्धार, राहत, जनसेवा, विपद व्यवस्थापनमा परिचालन गर्न सकिने व्यवस्था चाहिँ यो विधेयकले गरेको छ। यस अर्थमा पनि यो ठिक छ भन्ने लाग्छ। सँगै राष्ट्रिय एकता सुदृढ गर्ने माध्यम पनि हो यो। बहुसङ्ख्यक, के अरे बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक भएको देशमा चाहिँ जात, धर्म, समुदाय, पार्टी, क्षेत्र, लिङ्गभन्दा माथि उठेर पहिले नेपाली भन्ने धारणा विकास गर्नको लागि पनि यो विधेयकले भूमिका खेल्दछ भन्ने म ठान्दछु। सँगसँगै विद्यालयदेखि नै नेतृत्व विकास गर्ने लक्ष्य पनि यो विधेयकले राख्छ। खास गरी विद्यार्थीमा आत्मविश्वास, नेतृत्व क्षमता, टोलीमा काम गर्ने संस्कार, समय पालन गर्ने र निर्णय गर्ने क्षमता, सँगसँगै आत्मरक्षाको लागि पनि यो विधेयक चाहिँ, यो दल चाहिँ आवश्यक छ। त्यसैले पनि यो मानव पुँजीमा दीर्घकालीन लगानीको रूपमा पनि यसलाई बुझ्नुपर्दछ भन्ने म ठान्दछु। यो अनिवार्य सैनिक सेवा होइन, धेरैले भनी पनि सक्नु भएको छ। कतिपयले यसलाई सैन्यकरणको प्रयास भनेर भरम फैलाउनेतिर पनि उल्लेख भइरहेको, त्यस्तो धारणा व्यक्त गरिरहेको देख्छु। यो विधेयकको उद्देश्य चाहिँ सैनिक भर्ती गर्ने होइन, राष्ट्र सेवामा लगानी, राष्ट्र सेवाका लागि चाहिँ अनुशासित स्वयंसेवक तयार गर्नु हो। नियमित सेवा, नियमित सेना र सेवा दलको भूमिका फरक छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ भन्ने लाग्छ। अन्त्यमा चाहिँ यो विधेयक कुनै सैन्यकरणको विधेयक होइन, राष्ट्र निर्माणको विधेयक हो। यो युवालाई बन्दुक होइन, अनुशासन सिकाउने विधेयक हो। युद्ध होइन, सेवा सिकाउने विधेयक हो। विभाजन होइन, राष्ट्रिय एकता बलियो बनाउने विधेयक हो। आजको युगको सबल राष्ट्र त्यही हो जसका नागरिक सक्षम, अनुशासित र राष्ट्रप्रति समर्पित बन्छन्। यही कारण यो विधेयक समय सापेक्ष, आवश्यक र दूरदर्शी छ। धन्यवाद।